निता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 8 दिनलाई पुरा गर्दैछ। 8 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आजको दिनदेखि रिलिज भएको चलचित्र तेलबिसा र अग्निदहनले कति कलेक्सन गरे बक्स अफिसमा, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी इतिहास रच्ने क्रमको उचाइमा कहाँ पुग्यो, अब अलिकति यसको कलेक्सनमा भारी गिरावट आएको देखिएको छ, कस्तो छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँ अझै पनि हलमा चलिरहेको अवस्था छ। 51 दिन मनाउन सक्ने अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चक्लेटी मेगा स्टारको रूपमा चिनिने कलाकार तथा सुपरस्टार मेगा स्टार अनमोल केसीको चलचित्र जेरी अन टपको काम कहाँ पुगेको छ, यो चलचित्र पनि धमाका हुने सम्भावना देखिएको छ, कस्तो हुनेछ त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्र ह्रस्व दीर्घभित्र हरिहर अधिकारी, निता ढुङ्गाना लगायत गरिमा शर्मा, त्यसैगरी विपना थापा, सरोज खनाल, त्यसैगरी बुद्धि तामाङ, रविन्द्र झा लगायतका विविध कलाकारहरूको अभिनय थियो। त्यसैगरी साउथ इन्डियाका धुरन्धर स्टारहरू, विशेष गरी भिलेनहरूको अभिनय पनि बवाल धमाका थियो। विशेष गरी सुनिल वर्मा, प्रदीप रावत, कबीरलाल दुहान सिंह लगायतका बवाल धुरन्धर कलाकार, अली लगायतका कलाकार यो चलचित्रमा अभिनय गरेका थिए। अब चलचित्रको प्रस्तुति पनि धमाका थियो, फिल्म पनि बवाल ट्विस्ट नै ट्विस्ट भएको, त्यसै गरी सस्पेन्स भएको, मसलाले फुल पूर्ण भएको, pure love action family drama सबै कुरा मिसिएको, कल्चर मिसिएको, हरेक चिजको सम्मिश्रण भएको फुल प्याक मुभी थियो र कलेक्सन पनि ठिकठाक गरिरहेको छ, राम्रै गरिरहेको छ, धमाका गरिरहेको छ है। विरोधीहरूलाई पतन हुन्छ भन्ने विरोधीहरूको मुखमा बुझो लगाएको अवस्था छ। यो चलचित्रले रिलिजको 6 दिनमा, यानि कि पहिलो हप्तामा 6 दिनमा यो चलचित्रले 5 करोड 4 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। 6 दिनमा 5 करोड 4 लाख कलेक्सन गरेको फिल्मले हिजो सातौँ दिनमा करिब करिब 75 लाख बराबरको कलेक्सन गरेर 5 करोड 79 लाखदेखि 80 लाखसम्मको टोटल कलेक्सनलाई पुरा गरेको थियो हिजोको दिनसम्ममा। यो हामीले प्राप्त गरेको रिपोर्ट अनुसार लगभग लगभग 6 दिनको त अफिसियल रिपोर्ट हो 5 करोड 4 लाख र हिजोको अनुमानित डाटा 75 लाखको छ र यो हिसाबले हिजोसम्ममा यो चलचित्रले 5 करोड 79 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी चलचित्र ह्रस्व दीर्घले आजको दिनमा पनि करिब करिब 50 लाखदेखि 60 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 6 करोड 30 लाखभन्दा माथि नै रहन सक्ने जानकारी प्राप्त भएको छ, जुन बब्बाल हो, धमाका हो, आगो हो भन्न सकिन्छ। 8 दिनमा यो चलचित्रले लगभग 6 करोड 30 लाखदेखि 6.5 करोडसम्मको कलेक्सन गरेको हुनसक्छ। यो एउटा अनुमानित डाटा हो भने अब चलचित्रले चाँडै 12 करोडको पनि आँकडा पुरा गरेर आफ्नो लगानीलाई सुरक्षित गर्छ र हिट साबित हुन्छ भन्ने धेरैको अनुमान छ। र होस् पनि, हिट हुने यो रफ्तारको यात्रा कसैले पनि रोक्न नसकोस् र रोक्नु पनि हुँदैन, यो हाम्रो पनि मान्यता हो। विशेष गरी नयाँ चलेका चलचित्र तेल भिसा र अग्निदहनमा त्यो लेभलको बबाल दम नरहेको कुरा मार्केटमा आएको छ। विशेष गरी तेल भिसाको अब रिभ्यू त हामीले बनाइसकेका छौँ, हेर्नु होला तपाईँले हेर्नु भएको छैन भने। अग्निदहन पनि हामी हेर्दैछौँ चाँडै, यसको रिभ्यू पनि बनाउनेछौँ। भनेपछि यसको फाइदा अब यता ह्रस्व दीर्घलाई हुने देखिएको छ। ह्रस्व दीर्घ चलचित्रले धमाका गर्नेवाला छ अबको दिनमा पनि, किनभने अब पूर्णबहादुरको सारङ्गीको क्रेज पनि घटिरहेको अवस्था छ भने यता तेल भिसा र अग्निदहनले बबाल बबन्डर मचाउने सम्भावना न्यून देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्यो त भन्दा यो चलचित्रले 40 करोडको आँकडालाई पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
विशेष गरी अफिसियल डाटा त यो चलचित्रको 18 दिनको आएको छ, 35 करोड 96 लाखको कलेक्सनलाई पार गरेको भन्ने। त्यसै गरी हिजोको दिन यानि कि 21औं दिनसम्ममा यो चलचित्रले करिब 41 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिन भने यो चलचित्रले 50 लाखभन्दा बढी कलेक्सन गर्न सकेको छैन भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने अब अलिकति यसको क्रेज घटेको छ, थोरै अलिकति एडभान्स बुकिङ पनि घटेको देखिएको छ भने हलमा दर्शकहरूको अकुपेन्सी रेट पनि घटेको देखिएको छ। तर पनि हिजोको दिनसम्ममा 41 करोडको टोटल बक्स अफिस कलेक्सन पार गर्यो र आजको दिनमा चाहिँ यो चलचित्रले 50 लाखभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको 41 करोड 50 लाखभन्दा माथि रहेको अनुमान लगाइएको छ आजको दिनसहित गरेर। भनेपछि जे होस् राम्रै गर्यो। अब यसरी नै चल्दै गयो भने 45 करोडको आँकडा त यो चलचित्रले पुरा गर्ने देखिएको छ। त्यहाँभन्दा माथि चाहिँ हेरौँ कतिको अझै साथ सपोर्ट मिल्छ, त्यसले निर्धारण गर्नेछ। अब चर्चा गरौँ चलचित्र अग्निदहन र तेलभिसाको बारेमा। चलचित्र अग्निदहनको त सो तपाईँहरूलाई थाहा छ अत्यन्तै कम छ। यसको सोको एक्ज्याक्ट रिपोर्ट हामीले तपाईँलाई दिएका थियौँ। यसको सो आजको दिनमा करिब करिब 30 देखि 35 सो पाएको थियो। अब मल्टिप्लेक्सहरूको सो त 31वटा थियो भने बाहिर यता सिङ्गल स्क्रिनको सो सहित यो चलचित्रले 35 देखि 40वटासम्म म्याक्सिमम् पाएको हुनसक्छ, त्यति नै अनुमान लगाइएको थियो। तर सो त कम छ, अकुपेन्सी रेट पनि अत्यन्तै कम छ, यो भन्न सकिने कुरा हो। र आजको दिनमा यो चलचित्रले करिब 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। त्यहाँभन्दा बढी गर्न अलि गाह्रो छ भन्ने देखिएको छ। तर पनि यसको वर्ड अफ माउथ स्ट्रङ आउँछ कि भन्ने एउटा सम्भावना रहेको छ। स्ट्रङ आयो भने राम्रो हुनसक्छ, त्यो चाहिँ भन्न सकिन्छ। त्यसै गरी चलचित्र तेल भिसाले चाहिँ सो राम्रै पाएको थियो, 120वटा भन्दा माथि सो पाएको थियो चलचित्रले र कलेक्सन चाहिँ त्यति बवाल भएको छैन, ठिकै ठिकै भएको छ। जस लगभग लगभग यो चलचित्र चाहिँ आजको दिनमा 40 देखि 50% म्याक्सिमम् अकुपेन्सीमा रन हुने देखिएको छ। यसरी यो चलचित्रले आजको दिनमा करिब 35 लाखदेखि 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। र चलचित्रको रिभ्यू पनि त्यति उत्कृष्ट आउन सक्ने सम्भावना पनि अलिकति कम देखिएको छ। एभरेज रिभ्यू आउन सक्ने सम्भावना देखिएको छ र हामीले पनि यसको लगभग एभरेज रिभ्यू दिएका थियौँ। फिल्म जो ठिकठाक छ, वान टाइम वाच मुभी छ, हेर्दा चाहिँ ठिक छ, पैसा वसुल, तर त्यति वा हो भन्ने टाइपको मुभी चाहिँ छैन। यसको दुधको दुध पानीको पानी रिभ्यू पनि हामीले बनाइसकेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँ र 4-5 हजारको कलेक्सन अझै पनि गरिरहेका छन् भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी बाह्र गाउँ चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 12 लाख भन्दा माथि रहेको छ भने अल टाइम ब्लकबस्टर चलचित्र हुन् र नेपालको सबैभन्दा सफल चलचित्रको लिस्टमा 1 नम्बरमा पूर्णबहादुरको सारङ्गी छ भने दोस्रो नम्बरमा विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँ रहेको छ। अब हामी चर्चा गरौँ अनमोल केसीको बारेमा। अनमोल केसी पनि अब रेकर्ड ब्रेक गर्नुपर्छ भन्ने तयारीमा जुटेको देखिएको छ। विशेष गरी अनमोल केसीले अब धेरै भयो चुवा बिल्लीको खेल, मैले पनि केही जलवा देखाउनुपर्छ भनेर अब अलिकति तातेको अवस्था छ। अहिले नाम्चे बजारमा अनमोल केसीको चलचित्र जेरी अन टपको लगभग लगभग अन्तिम अध्यायतिरको सुटिङ चलिरहेको छ। अब यो सुटिङको काम सकिएपछि चाँडै जेरी अन टपको नयाँ अपडेटहरू आउने देखिएको छ र चलचित्र जेरी अन टप धमाकामाथि धमाका बन्ने देखिएको छ। किनभने चलचित्रभित्र अनमोल केसी मात्रै छैनन्, भुवन केसी पनि छन्। त्यसैगरी केदार प्रसाद घिमिरे हास्य कलाकार छन् भने हिरोइनको रूपमा दुईवटा हिरोइन जसिता गुरुङ र आँचल शर्मा रहेकी छिन् र सुयोग गुरुङद्वारा निर्देशित चलचित्र भनेपछि अब फर्की फर्की हेर्नुभएको थियो कि थिएन? बवाल धमाका मुभी थियो, काया पलट ल्याउने मुभी थियो। हो त्यस्तै त्योभन्दा पनि अझै धमाका बन्न सक्ने सम्भावना रहेको छ। हेरौँ, आश गरौँ यो चलचित्रले पनि बवाल गरोस्, धमाका गरोस्, पूर्णबहादुरको सारङ्गीको बक्स अफिस रेकर्डलाई ब्रेक गरोस्, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.